nepalisite.com न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2067 साल फागुन 8 गते, तदनुसार फेब्रुअरी महिनाको 20 तारिक सन् 2011। अब सुरु गरौँ साप्ताहिक खबरहरू समेटेको न्युज nepalisite.com मा। प्रधानमन्त्री झलनाथ खनालद्वारा पहिलोपल्ट राष्ट्रको नाममा सम्बोधन, नेपाल समाचार पत्र दैनिक लेख्छ। प्रधानमन्त्री झलनाथ खनालले शुक्रबार पहिलोपल्ट राष्ट्रको नाममा सम्बोधन गरेका छन्। सम्बोधनको क्रममा प्रधानमन्त्री खनालले माओवादीसित आफूले गरेको 7 बुँदे सहमतिले शान्ति प्रक्रियालाई सहयोग गर्ने भन्दै कसैको राजनैतिक कुण्ठा र व्यक्तिगत स्वार्थको लागि मुलुक र जनतालाई दाउमा राख्न नहुने बताएका छन्। उनले आफूलाई हारजितको कुनै राग दोष नभएको तर आफ्ना कारणले लोकतन्त्र र जनताको शिर निहुरिन नदिनु आफ्नो सर्वोपरि दायित्व भएको बताएका छन्। प्रधानमन्त्री खनालले पूर्वी पहाड इलामको एउटा ग्रामीण किसानको छोराको हिसाबले निजी रूपमा पाउन अरू केही बाँकी नभएको, यदि बाँकी छ भने आफूसँग मातृभूमिको ऋण मात्र बाँकी रहेको समेत बताएका छन्। एमाले स्थायी समितिको बैठकमा चर्को विवाद, नागरिक दैनिक लेख्छ। नेकपा एमालेको बिहिबार सम्पन्न स्थायी समितिको बैठकमा एमालेका दुई खेमाबीच चर्को विवाद भएपछि बिहिबार हुने भनेको मन्त्री परिषद विस्तार अवरुद्ध भएको छ। प्रधानमन्त्री झलनाथ खनालले गृह मन्त्रालय माओवादीलाई दिएर मन्त्री परिषद विस्तारको अन्तिम चरणमा पुगेपछि बसेको एमाले स्थायी समितिको बैठकमा नेताहरू स्पष्ट रूपमा दुई धारमा उभिएपछि बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। एमाले भित्र माधव नेपाल र केपी ओली गुटले प्रधानमन्त्री झलनाथ खनाल प्रधानमन्त्री भएदेखि अप्ठ्यारोमा पार्ने र राजनीतिक प्रतिशोध लिने संकेतले गर्दा अझै मन्त्री परिषद विस्तार हुन नसकेको बताइएको छ। खनाल सरकार ढाल्ने षड्यन्त्र सुरु भएको माओवादी अध्यक्षको अभिव्यक्ति, नागरिक दैनिक लेख्छ। प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वको सरकार ढाल्ने षड्यन्त्र सुरु भइसकेको खुलासा एकीकृत नेकपा माओवादीका अध्यक्षले गरेका छन्। माओवादी भातृ संगठन वाइसिएलले बिहिबार काठमाडौँमा 16औं जनयुद्ध दिवसको अवसरमा आयोजित शुभकामना तथा चियापान कार्यक्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहालले सो कुरा बताएका हुन्। उनले वर्तमान सरकार दक्षिणपन्थीहरूको स्वार्थ अनुकूल नभएका कारण ढाल्ने षड्यन्त्र भएको भन्दै सरकार ढाल्ने उनीहरूको षड्यन्त्रलाई माओवादीले असफल पारेरै छाड्ने समेत बताएका छन्। चौथो लिटल लेडी सम्पन्न। हिमालय काष्ठमण्डप कल्चर ग्रुपको आयोजनामा गत शनिबार चौथो लिटल लेडी क्यापिटल 2011 आयोजना गरिएको छ। 41 जना 8 देखि 13 वर्षका ससाना बालिकाहरूको सहभागिता रहेको सो कन्टेस्टमा चर्चित लोकगायक बद्री पङ्गेन्दीकी सुपुत्री बिहानी पङ्गेन्दीले लिटल लेडी 2011 को उपाधि जित्न सफल भएकी थिइन्। कन्टेस्टमा जेनिसा साई फर्स्ट रनर अप र दिया ठकुरी साई सेकेन्ड रनर भएकी छिन्। कार्यक्रममा सुपरस्टार भुवन केसी, अभिनेत्री दिपाश्री निरौला र सौन्दर्यविद कमला श्रेष्ठ प्रमुख निर्णायक मण्डलमा रहेका थिए। उक्त ब्युटी कन्टेस्टलाई नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो। हवस् त यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईँहरूको सल्लाह सुझाव वा समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्ते।